गिभिङ सिजन। सबैले मसँग भन्नु त, दिने सिजन हो। किन बाइबलमा हामी हेर्छौँ भने जाडो महिना दिने सिजन हो, अब फेरि अर्को महिना नदिने हो त्यो होइन। तर हामी बाइबलमा हेर्छौँ भने यीशु ख्रिस्ट पनि डिसेम्बरमा जन्मिनु भएको छ। अर्को भाषाले भन्यो भने जाडो समयमा जन्मिनु भएको छ। अनि यो दिने कुरो चाहिँ बाइबलको सबभन्दा पक्का भएको फर्मुला हो यो। हेर्नुहोस् है, दिने कुरो चाहिँ प्रुभन फर्मुला हो। परमेश्वरको वचनले यसरी भन्दछ, जसले पनि दिन्छ नि त्यसले चाहिँ बाइबलको एकदम पुख्त भएको, बाइबलको एकदम मान्यता भएको, बाइबलले नै रिकमेन्ड गरेको उसले सिद्धान्तमा, फर्मुलामा उसले आफैलाई आफैलाई प्रवेश गरिरहेको हुँदछ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरलाई दिनाले तपाईँलाई कहिले पनि गरिब बनाउँदैन। सबैले भन्नुहोस् त आमेन। धेरै पटक मान्छेले भन्छ प्रभुलाई दिनाले हामी गरिब हुँदछ। होइन, जसले प्रभुलाई दिँदछ परमेश्वरले, बाइबलले भन्दछ उहाँ कहिले पनि मानिसको ऋणी हुनुहुन्न, उहाँले दिएर नै छाड्नुहुन्छ। अनि बाइबलमा दिने कुरोलाई चाहिँ एकदम बाइबलले प्राथमिकता दिएको छ। आउनुहोस् म तपाईँलाई लिएर जान चाहँदछु आजको दिनमा गिभिङ सिजन हो। सबैले मसँग भन्नु त, यो मजाले भन्नु, यो दिने सिजन हो। मत्तीको अलिकति अगाडिको पुस्तकलाई मलाकी भनिन्दछ। मलाकीमा आज हामी जानेछौँ। मलाकी 1 अध्यायको 6 र मैले यहाँ स्लाइडमा नआँटेको कारणले गर्दाखेरि मैले 6 र 8 पदलाई मात्रै पढेको छु। प्रभुले यहाँ सिकायत गर्दै हुनुहुन्छ, प्रभुले यहाँ इजरायलीहरूको दियाईको बारेमा कुरा गर्दै हुनुहुन्छ। अनि यहाँ बाइबलले भन्दछ, हेर्नुहोस् है, मलाई साह्रो नरमाइलो लागेको, जब पनि म मलाकीलाई पढ्ने गर्ने गर्दछु मलाई एक तरिकाले नरमाइलो लाग्छ। सबैले यता हेर्नुहोस्, यहाँ बाइबलले भन्दछ छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, छोराले बुबाको, नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने महान खोइ त, यदि म मालिक हुँ भने मेरो आदर खोइ त। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू, ए तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँको नाउँलाई अवहेलना गर्यौँ। 7 पदले भन्दछ, तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरो चढाउँदछौ, तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौँ र, अनि परमप्रभुको टेबल घिनलाग्दो छ भनेर 8 पदले भन्दछ है। हेर्नुहोस् है, कसरी चाहिँ यहाँ बाइबलले के भन्दछ भन्दाखेरि प्रभुलाई मान नगरिरहेको कुरोहरू इजरायलीहरूले, विशेष गरेर यहुदीहरूले, किनभने प्रभुले यतिखेर यहुदीहरूलाई बेबिलोनको हातहरूबाट निकालेर ल्याउनु भएको थियो। अनि प्रभुको वचनले भन्दछ यी मानिसहरूले आफ्नो बाउलाई मालिकलाई दिने आदर र मान र इज्जत चाहिँ आदर चाहिँ छ, तर परमेश्वरलाई यी व्यक्तिहरूले आदर गरेको छैन। अनि 8 पदले भन्दछ, जब तिमीहरूले के अरे अन्धो पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो एक भुल कुरो होइन र? जब तिमीहरू लङ्गडा या व्यथा लागेका पशुहरू बलिदान चढाउँछौ तब के त्यो भुल कुरा होइन र? तर तिमीहरू राज्यपाललाई चढाउन कोसिस गर, के तिमीहरूदेखि खुसी हुनेछौ? के तिमीहरूले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। हेर्नुहोस्, इजरायलीको लागि साँच्चै नै परमेश्वर बाबा नै हुनुहुन्थ्यो। इजरायलीको लागि साँच्चै नै परमेश्वर मालिक नै हुनुहुन्थ्यो। किनभने हामी देख्ने गर्ने गर्दछौँ प्रभुले इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नुभयो, त्यति मात्रै होइन, निकाल्नुभयो, उद्धार गराउनु भयो, त्यति मात्रै होइन, प्रभुले चार सौ, साढे चार सौ, 430 वर्षको दासत्वको बादमा प्रभुले छुटकारा गराउनु भयो। साँच्चै नै हाम्रो परमेश्वर मानिस, उहाँको सृष्टि भएका मानिसहरूको लागि बाबा हुनुहुँदछ। तर हामी मानिस जातिहरू आफ्नो बाउलाई आदर गर्दछौँ, आफ्नो मालिकलाई आदर गर्दछौँ, तर प्रभुले के भन्नुभयो? छोराले बाउलाई आदर गर्दछ, मालिकलाई कुनै पनि नोकरले आदर गर्दछ, तेरो मेरो मान चाहिँ खोइ, मेरो आदर चाहिँ खोइ। अनि यहाँ चाहिँ बाइबलले के भन्दछ त भन्दाखेरि प्रभुले आफैलाई बुबासँग तुलना गर्नुभएको छ, यहाँ आफैले मालिकसँग तुलना गर्नुभएको छ। मानिसले आफ्नो बाउलाई मालिकलाई त आदर गरेको छ, तर यहाँ बाइबलले के भन्दछ? मेरो मालिक खोइ, मेरो मालिक खोइ। यहाँ म तपाईँलाई बताउन चाहन्छु, ट्रुली हाम्रो परमेश्वर बाबा हुनुहुन्छ, हाम्रो परमेश्वर मालिक हुनुहुन्छ, मालिक हुनुहुन्छ।
हामीले त्यो आदर दिएका छैनौँ, त्यो मान हामीले दिएका छैनौँ। परमप्रभु इजरायलीलाई भन्दै हुनुहुन्छ, मेरो आदर खोइ, मेरो मान खोइ, म बुबा हो भने मेरो मान खोइ, म मालिक हो भने मेरो आदर खोइ। प्रभुले इजरायलीहरूलाई सोध्दै हुनुहुन्छ। अनि इजरायलीलाई प्रभुले साँच्चै नै एउटा बुबाको भूमिका निभाउनु भएको थियो। बुबाले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट आफ्नो नानीहरूलाई छुटकारा गराउन सकेन। 4वटा 5वटा पुस्तासम्म उनीहरू दासत्वमा परिरह्यो। तर इजरायलीलाई परमेश्वरले हेर्नुहोस् त, एकै क्षणमा एकै के अरे 10वटा विपत्ति ल्याएर भए पनि प्रभुले इजरायलीहरूलाई छुटकारा गराउनु भयो। हेर्नुहोस् त, आफ्नो शरीरको बाउले त्यो दासत्वबाट छुटकारा गराउन नसकेको, तर स्वर्गीय बाबाले इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनुभएको छ। अनि यहाँ यो व्यक्तिले आफ्नो बाउलाई त आदर गरिरहेको छ, तर स्वर्गीय बाउको आदर गरेको छैन। अनि यहाँ चाहिँ यो खण्डमा तपाईँले हेर्नुभयो भने चाहिँ आदरलाई कसरी नापेको छ भन्दाखेरि उनीहरूको दियाइले, हेर्नुहोस् है, उनीहरूको दियाइले उनीहरूले प्रभुलाई कसरी आदर गर्दैछ यो कुरोलाई जनाउँदैछ। अनि म तपाईँलाई पनि बताउन चाहन्छु, आज पनि हाम्रो दियाइले हामी पितालाई, हामी स्वर्गीय पितालाई कति आदर गर्दछौँ त्यो कुरोलाई जनाउने गर्ने गर्दछ। अनि म तपाईँलाई यो कुरो बताउन चाहँदछु है, हेर्नुहोस् है, यो कुरो बताउन चाहँदछु, जब हामी प्रभुलाई दिन्छौँ नि, कुन लेभलको दिँदैछौँ त्यही लेभलको अनर पनि आदर पनि हुँदछ। अनि इजरायलीले के गरेको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहोस्, इजरायलीले प्रभुलाई दिएको छ, तर लङ्गडो पशुलाई दिएको छ। इजरायलीले प्रभुलाई मालिकलाई दिएको छ, तर यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि उनीहरूले के गरेको छ, लङ्गडो र अन्धोलाई हो, जुन चाहिँ बलिदानको लागिलाई प्रयोग हुँदैन थियो त्यो पशुलाई दिएको छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई त दियो तर आदर चाहिँ दिएको छैनौ। किनभने यो पदले के भन्दैछ भन्दा तिमीहरूको दियाइले के बताउँदैछ, तिमीहरूले मलाई कतिको आदर गर्दैछौ। अनि आज पनि हामी मण्डलीमा यस्तै व्यक्तिहरू छ, हाम्रो दियाइले हामी इच्छा हाँस्छौँ होला, तर यहाँ प्रभुले के भन्दै हुनुहुन्छ, बाबालाई दिने आदर त तिमीहरू दिँदैछौ छोराछोरीहरू, यो मालिकलाई दिनुपर्ने महान र आदर त तिमीहरू दिँदैछौ, तर मेरो आदर चाहिँ खोइ नि, मेरो आदर चाहिँ खोइ नि। अर्को भाषाले भने आफू our offering shows how much honor we have for God. हाम्रो बलिदान, हाम्रो दियाइले परमेश्वरलाई कतिको आदर गरेका छौँ त्यो कुरो जनाउँदछ। कसैले भन्दछ म प्रभुलाई आदर गर्दछु, तर एक रुपियाँ दिँदछ नि, उसकोमा केही मान छैन, मान छैन। किनभने तपाईँले यदि प्रभुलाई मान गरेको हो भने नि तपाईँको दियाइको स्तर पनि बढ्छ, बढ्दछ। इजरायलीले के गरे? प्रभु तपाईँलाई हामी आदर गर्दछौँ, तर दिए लङ्गडा, दिए अन्धो पशुहरू दिएको छ। अनि प्रभुले के भन्दै हुनुहुन्छ, तिमीले मलाई आदर गरेको भन्दैछौ, तर तिमीहरूको दियाइले त आदर गरेको जस्तो देखिएको छैन। अनि प्रभुले भन्दै हुनुहुन्छ, बाबाले छोराले बुवालाई दिने आदर छ, मालिकलाई दिने आदर पनि छ, तर मेरो आदर खोइ? प्रभु खोज्दै हुनुहुन्छ। अनि त्यो खोजाइपछि कहाँबाट दिँदै प्रभुले भन्दै हुनुहुन्छ भने तिमीहरूको दियाइले बताउँदछ तिमीले मलाई कतिको आदर गरिरहेका छौ, आदर गरिरहेका छौ। अनि म तपाईँलाई एउटा कुरोलाई क्लियर गर्न चाहँदछु। प्रभुले यहाँ आदर खोजिरहनु भएको छैन। इजरायलीले भनेको थियो, प्रभु हामीलाई छुटकारा गराउनु भयो भने चाहिँ तपाईँलाई दिन्छौँ भनेर भनेको थियो, तर इजरायलीले जे प्रतिज्ञा गर्यो, जे भाकल गर्यो, त्यो कुरा पुरा गरेको छैन। किनभने आउनुहोस् न, हामी 14 पदमा जानेछौँ। अर्को स्लाइडमा जाउँ त हामी 14 पदले के भन्दछ, अर्को स्लाइड 14 पदले के भन्दछ, तर यस्तो छल गर्ने श्रापित होस्। हेर्नुहोस् है, यस्तो छल गर्ने श्रापित होस्। 14 पदले के भन्दछ, यो बाइबलले भन्दछ, जसले आफ्नो बगालको ग्रहण योग्य नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँदछ। किनभने म महाराजा हुँ, मेरो नाउँ जाति जातिहरूको बीचमा भव्य हुनेछ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। सबैले भन्नुहोस् न आमेन। इजरायलीले के गरे? प्रभु हामीलाई छुटकारा गराउनु भयो भने नि तपाईँलाई हामी यति राम्रो राम्रो पशुहरू चाहिँ बलिदान गर्नेछ। तर जब बलिदान गर्ने सिजन आयो नि, उनीहरूले आफूले गरेको भाकल बिर्स्यो। अनि हामी मण्डलीमा पनि त्यस्तै छ, प्रभु तपाईँले हामीलाई यति दिनुभयो भने, यसो गर्नुभयो भने हामी तपाईँलाई यति दिन्छौँ। तर जब जब समय आउँदछ नि, तब तब हामी पनि इजरायली जस्तै गल्ती गरी पठाउँदछौँ। उनीहरूले पनि प्रभु हामी यो बगालको सबभन्दा राम्रो पशु तपाईँलाई दिनेछौँ। तर जब बलिदान गर्नको लागि समय आयो, कसैको आँखै छैन, कोही लेङ्गडे छ, कसैको फ्याङ्ग्रे छ। अनि बाइबलले भन्दछ बलिदानको लागि कुनै लङ्गडा हुनु हुँदैन थियो, कुनै के अन्धा हुनु हुँदैन थियो, कुनै पनि किसिमको खोट लागेको पशु हुनु हुँदैन थियो। तर इजरायलीले के गरे? कम्प्रोमाइज गरे। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि कति भाकल गर्नुभएको छ नि प्रभुलाई। भाकल भन्ने शब्द धेरैपटक हामी पुरानो नियमको जस्तो लाग्दछ होला, तर बाइबलले हामीलाई भाकल गर्ने बित्तिकै चाहिँ नि त्यो कुरा पुरा गर्नु भनेर हामीलाई उत्साह गर्दछ। हालेलुया। मैले पनि प्रभुलाई भाकल गरेको थिएँ। तपाईँलाई म बताउन चाहँदछु, प्रभु म $2000 दिन्छु। अनि मैले फेब्रुअरीदेखि सुरु गरेको, फेब्रुअरी मेरो घर किन्नुको लागि पनि मैले यस्तै ल्याएको छु, तर सानो ल्याएको छु। किनभने म प्रभुलाई बताउन चाहन्छु, तपाईँको राज्य मेरो लागिलाई मेरो घरभन्दा ठुलो। हालेलुया। मैले फेब्रुअरीदेखि सुरु गरेको यसमा लाउनुको लागिलाई मलाई थाहा छैन यहाँ कति पस्यो, तर जतिखेर पनि $100 हुन्छ, $50 हुन्छ, $10 हुन्छ, $20 हुन्छ, म हाल्छु नै हाल्छु। किनभने मैले भाकल गरेको छु, अनि भाकल गर्ने मान्छेले प्रभुको उपस्थितिमा पुरा गर्नु नै पर्छ। इजरायलीले पुरा गरेन, अनि प्रभुले भन्यो, खोइ मेरो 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 आदर खोइ, मेरो आदर खोइ। अनि आज विश्वासीहरू पनि यस्तै छ। हाम्रो काम बन्यो भने हामी यति दिन्छ, हाम्रो बुढा सुध्रियो भने यति दिन्छ, हाम्रो घरमा परिवारमा आशिष भयो भने हामी प्रभु यति दिन्छ। तर जब भाकल लाउने टाइम आयो नि, त्यो भाकल पुरा गर्ने समय आयो, तब हामी त्यो कुरोलाई भुलि पठाउँदछौँ। तर म तपाईँलाई आजको दिनमा यो चुनौती दिन चाहँदछु, never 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 change what you vow before God. केही कुरोले पनि तपाईँलाई प्रभुले प्रभुको अगाडि गर्नुभएको भाकललाई केही कुरोले पनि परिवर्तन नगर्यो। सबैले भन्नु हालेलुया, हालेलुया। भाकललाई चेन्ज नगर्नुहोस्। तपाईँले कति प्रभुलाई दिनु भएको छ? कतिजनाले भाकल के अरे प्रभुलाई यति दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ? कति हुनुहुन्छ तपाईँहरू यति दिन्छु प्रभु भनेर? कतिजनाले रकम नभन्नुहोस्, तर हात उठाउनुहोस् त, प्रभु म मण्डली बनाउनुको लागि यति दिन्छु भनेर को कोले भाकल गर्नुभएको छ? को कोले प्रतिज्ञा गर्नुभएको छ? आफै आफैलाई परिवारमा तपाईँ प्रार्थना गरिरहनु भएको छ। तर यदि तपाईँले प्रभुलाई भाकल गरेको भने नि अब चेन्ज नगर्नुहोस्, चेन्ज नगर्नुहोस्। सबैले भन्नु आमेन। चेन्ज नगर्नुहोस्, किनभने यो आदर र मान चाहिँ प्रभुले ज्यू ज्यू प्रभु ज्यू ज्यू तपाईँलाई आराधना गर्दछु, यो आधी घन्टा 35 मिनट हामी हात उचालेर आदर गर्दछौँ, यो आदरको कुरो प्रभुले गरिरहनु भएको छैन। तिमीले जुन आदरले दिन्छ, जुन तरिकाले दिँदछ, जुन प्रपोर्सनमा दिँदछ, जुन मेजरमा दिँदछ, त्यही कुरोको आदर प्रभुले यहाँ इजरायलीहरूलाई सम्झाउन दिलाउँदै हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहँदछु, बाइबलमा तपाईँलाई म बताउन चाहँदछु, जब पनि हामी भाकल गर्दछौँ नि, हामी प्रभु तपाईँलाई यति दिन्छौँ भन्छौँ नि, त्यो पुरा गर्नु भनेर बाइबलले बताउँदछ। हामी अर्को स्लाइडमा जाउँ त, यहाँ बाइबलले के भन्दछ? व्यवस्था विवरण 23:21 के भन्दछ बाइबलले? व्यवस्था विवरण 23:21 कसैले पाउनुभयो भने पढिदिनुहोस्, मैले नै पाएँ। यहाँ बाइबलले यसरी भन्दछ है, तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिला नगर। हालेलुया। सबैले भन्नु हालेलुया। प्रभु मलाई यस्तोबाट निको पार्नुभयो भने तपाईँलाई म यति दिन्छु, तर भाकल बिर्सिहाल्दछ। तर बाइबलले के भन्दछ यहाँ? ढिला नगर, किनकि उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। हेर्नुहोस् है, जब हामी मानिस जातिले उहाँलाई भाकल गर्छौँ भने उहाँलाई प्रभुलाई भन्छौँ, प्रभु हामी यति दिन्छ, हामी यति काम गर्छौँ, हामी तपाईँको राज्यको लागि यति छुट्याउँछौँ। तब बाइबलले के भन्दछ? उहाँ त्यो पुरा भएको हेर्न चाहनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर तपाईँले गरेको हरेक कुरोहरू नि पुरा भएको हेर्न चाहनुहुन्छ। मैले प्रभुलाई भने, प्रभु म $2000 दिन्छु, $2000 दिन्छु। तब परमेश्वरलाई मैले जे भाकल गरेको त्योभन्दा धेरै दिने अठोट मैले प्रभुलाई गरेको छु। सबैले भन्नुहोस् आमेन। किनभने म तपाईँलाई बताउन चाहँदछु, बाइबलले नै हाम्रो दियाइलाई यति इन्टेन्स तरिकाले हेरेको छ नि। धेरै पटक बाइबलमा अरू कुरोहरूमा धेरै ध्यान दिएको छैन, तर हामी कसरी दिन्छौँ नि त्यो कुरोलाई चाहिँ बाइबलले धेरैचोटि हेरेको छ। किनभने हाम्रो दियाइले हामी परमेश्वरलाई कति आदर गर्छौँ त्यो कुरो जनाउँदछ।
मैले भेटीको बारेमा धेरै प्रचार गरेको छुइनँ हाम्रो मण्डलीमा, तर यो मण्डली किन्नुभन्दा अगाडि, भवन किन्नुभन्दा अगाडि म तपाईँलाई सेभरल विक लगाएर प्रचार गर्नेछु। यसको मतलब अर्को पालिदेखि फेरि तपाईँको एब्सेन्ट होस् भन्न चाहेको होइन। हामी जति प्रभुको वचनबाट हेर्छौँ नि त्यति नै हामी आशिषित हुन्छौँ। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, प्रभुको वचनले इन्टेन्स तरिकाले दिने बारेमा कुरा गरेको छ। अनि बाइबलले जहिले पनि जब हामी दिने कुरो प्रभुलाई गर्छौँ नि, हामी परमेश्वरको आदर, प्रभुको पोजिसन हाम्रोमा के छ हो त्यो कुरो हामी बताइरहेका हुँदछौँ। यदि हामी $1 प्रभुलाई दिन्छौँ भने हामी बताइरहेको छौँ तपाईँको स्थान चाहिँ मेरो लागि $1 बराबर हो भनेर, $1 बराबर हो भनेर हामी बताइरहेका हुँदछौँ। तर म तपाईँलाई बताउन चाहँदछु, जब हामी दिन्छौँ नि, हामी प्रभुलाई बताउँ हाम्रो तपाईँको स्थान, तपाईँको मूल्य, तपाईँको इम्पोर्टेन्स, तपाईँको भ्याल्यु, तपाईँ मेरो जीवनमा कत्रो माथिल्लो स्थानमा हुनुहुन्छ हो त्यो कुरोलाई हामीले बताउनु पर्दछ। तपाईँ आफै हेर्नुहोस् न, परमेश्वरले हामीलाई कति भ्याल्यु गर्नुभएको छ भनेर कसरी थाहा पाउँछौँ हामी? उहाँको एकलौतो पुत्रलाई दिएको हेर्नुहोस् त, उहाँको एकलौतो पुत्रलाई दिएको हेर्नुहोस् त। उहाँले हामी पापीलाई, तुच्छलाई, अधर्मीलाई, हामी के अरे ओ शैतानको सन्तानको हिस्सा भएको बेलामा पनि बाइबलले भन्दछ उहाँले हामीलाई माया गर्नुभयो। उहाँले मानिस जातिलाई यति आदर गर्नुभएको थियो, यति मूल्य ठान्नु भएको थियो। अनि बाइबलले भन्दछ यूहन्ना 3:16 हामी सबैलाई थाहा छ, जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो जीवनमा भएको स्वर्गीय स्थानमा भएको थर्ड क्लास स्वर्गीय दूत दिनु भएन, तर उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। यहीँबाट थाहा हुँदछ कि उहाँ परमेश्वरले हामीलाई कति माया गर्नु भएको रहेछ। अनि हाम्रो दियाइले थाहा हुँदछ कि हामी परमेश्वरलाई कतिको माया गरिरहेका छौँ। हालेलुया। जब तपाईँले बाइबलमा हेर्नुहुन्छ, प्रभुले हेर्नुभयो कैन र हाबिलको दियाइलाई, कैनकोलाई रिजेक्ट गर्नुभयो, तर हाबिलको दियाइलाई प्रभुले एक्सेप्ट गर्नुभयो। तपाईँले नयाँ नियममा हेर्नुहोस् त, तपाईँले नयाँ नियममा हेर्नुहोस्, सबै मान्छेले आएर 5 लाख, 10 लाख, हो 20 लाख, उनीहरूले सम्पूर्ण धनाढ्य मान्छेहरूले उनीहरूले दिए। तर प्रभुले हेर्नुभयो एउटा विधुईको त्यो पोल्टाबाट निकालेको पैसालाई हेर्नुभयो। प्रभुले दियाइलाई मात्रै होइन, तर के हृदयले दिँदैछौँ हामी, के हृदयले दिँदैछौँ। अनि यो स्त्री, यो विधवाको भेटीलाई प्रभुले त्यो दिया अरू दियाइको भन्दा सबभन्दा धेरै कुरा प्रभुले गर्नुभएको छ। तपाईँले नयाँ नियममा हेर्नुभयो भने, यो पुरानो नियममा हेर्नुभयो भने परमेश्वरले जहिले पनि दिने कुरोहरूमा धेरै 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 टिप्पणी र कुरा गर्नुभएको छ। इभन तपाईँले पावलले लेखेको पत्रहरूलाई हेर्नुहोस्, फिलिपीको मण्डलीलाई, मेरो परमेश्वरले तिमीहरूको सबै खाँचोहरूलाई पुरा गर्नुहुनेछ। किनभने जब तपाईँले फिलिपी 4 अध्यायको 15 पढ्नुहुन्छ, किनभने तिमीहरू चाहिँ मलाई सुसमाचार सुनाउनको लागि तिमीहरूले नहुँदाखेरि पनि दिएका छौ, दिएका छौ। तपाईँले पहिलो कोरिन्थी या दोस्रो कोरिन्थीमा हेर्नुहोस्, पावलले कोरिन्थीको मण्डलीले लेखेको बेलामा मेकेडोनिया मण्डलीको बारेमा लेखेको छ। दियाइलाई नै जहिले पनि बाइबलले नजर घुमाएको छ, किनभने हामी जति दिन्छौँ नि त्यही लेभलको हाम्रो आदर हुन्छ प्रभुलाई। उदाहरणको लागि के हुन्छ होला कि मैले आएर रमेश भाइलाई, भाइ यो ती नै बस्नु, भाइ यो तपाईँको लागि क्रिसमस गिफ्ट हो, Hallelujah, praise the Lord, hallelujah, amen भन्छ र घरमा गएर भएको नभएको श्राप छ। मेरो मूल्य 1 रुपियाँ मात्रै हो। एक समय एउटा जग्गा प्रचार गर्नु गएको, एकजना व्यक्तिले आएर मलाई त प्रचार सुन्यो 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 सुन्यो, अमेरिकन हो त्यो, इङ्ग्लिस बोल्ने हो। कालेले आएर के गर्यो भने हात मिलायो कि यस्तो, brother I am so blessed, म धेरै आशिष भयो तेरो प्रचारबाट। यस्तो हात मिलायो, खतरै पो होला भने यसो हेरेको $1 पो रहेछ। ओहो, भित्रबाट यस्तो रिस उठ्यो नि, तर अब के गर्नु, मेरोमा पैसा थियो, मैले थपकन निकालेर दिउँ कि जस्तो लाग्यो। तर त्यो चर्च चाहिँ भाडामा उनीहरूकै चर्च गर्ने भएको कारणले गर्दा मेरो कारणले यिनीहरूलाई निकाल्छ भनेर मैले नभने। हाम्रो दियाइले कसको कतिको आदर हो, कतिको आदर हो। अनि यहाँ हेर्नुहोस् त, बाइबलले के भन्दछ, उहाँको दियाइले नै बताउँदछ कि परमेश्वरले हामीलाई कति माया गर्नुभएको छ। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले हामीलाई कति माया गर्नुभएको छ। उहाँले त स्वर्गीय रित्याएर दिनुभएको छ। हालेलुया, स्वर्गीय रित्याएर दिनुभएको छ।
उहाँले हामीलाई कति माया गर्नुभएको छ भने यहीबाट थाहा हुँदछ कि उहाँले आफ्नो मुटुको टुक्रा यीशुलाई तपाईँ र मेरो पापबाट छुटकारा गराउनका लागि, तपाईँ र मलाई निको बनाउनका लागिलाई, तपाईँ र मलाई संसारबाट उहाँको परिवारमा गाँस्नका लागिलाई परमेश्वरले के गर्नुभयो? आफ्नो एकलौते पुत्रलाई दिनुभयो। हालेलुया। कति मूल्यको छौँ हामी, यहीँबाट थाहा हुँदछ। परमेश्वरले हामीलाई कुन स्तरको माया गर्नुभएको रहेछ यहीँबाट थाहा हुँदछ। सबैले भनौँ आमेन, हालेलुया। अनि मलाई पनि थाहा छ तपाईँले केही न केही प्रभुलाई प्रतिज्ञा गर्नु भएको छ, केही न केही प्रतिज्ञा गर्नु भएको छ। जब पनि हामी मण्डली किन्ने सुरु भएको थियो, केही न केही तपाईँले प्रतिज्ञा गर्नुभएको छ। यो नसोच्नुहोस् पास्टर बाबुले हामीलाई त दिनुको लागि ठेलेको ठेलै गरे भनेर, तर म तपाईँलाई किन ठेल्दैछु? प्रभुको भवनको लागि दिनुहोस् भनेर किन ठेल्दैछु? अब तपाईँले के गर्नुपर्छ थाहा छ? तपाईँको दियाइले बताउनु पर्दछ, प्रभु मेरो जीवनमा तपाईँ जतिको महत्त्वपूर्ण व्यक्ति अरू कोही हुनुहुन्न, कोही हुनुहुन्न। सबैले भनौँ त आमेन। हाम्रो दियाइले, हाम्रो हरेक कुरो दियाइले थाहा हुँदछ। इभन मण्डलीमा पनि हेर्नुहोस्, कोही औँसी पूर्णिमा आउँछ नि, तिनीहरूले प्रभुलाई के बताइरहेको छ? प्रभु तपाईँको मेरो गेस्ट मात्रै हो तपाईँ। तर यदि हामीले इन्टेन्स तरिकाले प्रभुलाई माया गरेको हो भने नि, हामी उहाँको लागि समय दिनुको लागि कति पनि कति पनि कति पनि कति पनि हामी ढिला गर्दैनौँ। सबैले भन्नुहोस् न आमेन। जब जब म प्रचार गर्नु जाँदछु, प्रचार गर्नु जाँदाखेरि म एक तरिकाले मुभ हुन्छु है। कौशी क्याब्रिनालाई म एकदम मिस गरी पठाउँदछु। अनि म क्याब्रिनालाई जहिले पनि मिस गरी पठाउँदछु। अनि म के गर्छु, उसको भिडियोहरू सबै डिलिट गरेको छु मैले, तर उसको सानोदेखिको अहिलेसम्मको भिडियोहरू मैले कुनै पनि डिलिट गरेको छैन। अनि म त्यो हेर्दै बस्छु, त्यो हेर्दै बस्छु, किनभने उसको पोजिसन र उसको महत्त्व मेरो लागि धेरै नै छ। जब धेरै छ उसँग म समय बिताउन चाहँदछु। यदि कसैले भन्छ I love Jesus, तर ऊ मण्डली नै आउन चाहँदैन, उसले माया गरेको होइन, माया गरेको होइन। यदि कुनै आमाले भन्दछ कि म नानी तिमीलाई माया गर्छु, तर जान्छ एकैचोटि बार्लिङटनमा गएको, बिहान गएको, एकैचोटि बेलुका आउँछ, खानु छैन, पिलाउनु छैन, केही छैन, यसको मतलब के हो? उसले माया गरेको छैन। उसले सपिङलाई यति माया गरेको छ, उसको नानीलाई त्यति माया गरेको छैन। अनि मैले भन्न चाहेको कुरो के हो? हाम्रो दियाइले या समय होस् या पैसा होस्, चाहे कुनै पनि कुरा होस्, हाम्रो दियाइले थाहा पाउँदछौँ कि हामीले प्रभुलाई कति माया गरेको हो भनेर, कति माया गरेको हो भनेर। किनभने जब जब मानिसले प्रभुलाई दिएका छन् नि, प्रभुले त्यो व्यक्तिहरूलाई कहिले पनि रित्तो राख्नु भएको छैन। हालेलुया। हेर्नुहोस् है, जब जब प्रभुलाई दिएका छन् नि, प्रभुले कसैलाई पनि रित्तो राख्नु भएको छैन। सबैले भन्नु त आमेन, हालेलुया। हो, जब जब प्रभुलाई मानिसहरूले दिएको छ नि, हामी बाइबलमा देख्छौँ प्रभुको महिमालाई मानिसहरूले देखेको छ। अब्राहमले जब आफ्नो नानी दिएको छ, प्रभुले प्रबन्ध गर्ने काम गर्नुभएको छ। पत्रुसले जब आफ्नो बोटलाई, आफ्नो नौकालाई यीशुलाई प्रचार गर्नका लागि दिएको छ, यीशुले यत्रो थुप्रो माछा पक्रेर पत्रुसलाई दिनुभएको छ। जब तीनजना हो ज्योतिषीहरूले प्रभुलाई दिए नि, सुन मुर्रा धूप दिएको छ। बाइबलले भन्दछ उनीहरूले निर्देशन पाएर फारो राजाकोमा होइन, अर्कै बाटो भएर उनीहरूको जीवन बाँचेको छ। हालेलुया। इभन तपाईँले मलाकीमा हेर्नुभयो भने, जब तपाईँले मलाकी 3 अध्यायमा पढ्नुहुन्छ भने, प्रभुलाई दसवाङ दिने व्यक्तिहरूलाई नि प्रभुले के भन्नुभएको छ थाहा छ? तिनीहरूको खेतबालीमा म के गर्नेछु? अनिष्ट हुन दिने छुइनँ, अनिष्ट हुनु दिने छुइनँ। प्रभुले सुरक्षा गर्नुहुनेछ। हाम्रो दियाइले प्रभुले सुरक्षा गर्ने त्यो वातावरणलाई खोल्नेछ हामी। सबैले भन आमेन। जब तपाईँले बाइबलमा हेर्नुहुन्छ भने, जब विधवा, एउटा विधवा, पुरानो नियममा दुईजना छोरा, पहिलो राजामा या दोस्रो राजामा तपाईँले पाउनुहुँदछ, पहिलो राजामा पाउनुहुँदछ। जब यो विधुईले एलिसा के अरे एलियालाई दिएको छ, खानेकुरोको लागि खानेकुरो दिएको छ, तपाईँले हेर्नुहुन्छ भने उसको त्यो तेल भएको त्यो भाँडा चाहिँ भरिएको भरियो भरिएको भरियो भरिएको भरिए गरेको छ। यदि तपाईँले सुनामा के अरे नेपालीमा नपढ्ने भएको कारणले गर्दाखेरि होला, सुनामाइट स्त्री जो चाहिँ कोख बाँझो थियो, तर यो स्त्रीले आफ्नो घरमा प्रभुको दासको लागिलाई एउटा कोठा दिएको छ। अनि बाइबलले भन्दछ प्रभुले यो स्त्रीको कोखलाई भर्ने काम गर्नु भएको छ। सबैले भन्नुहोस् न आमेन।
जब उदाहरणको लागि हेर्नुहोस्, यीशुलाई त्यो सानो ठिटोले 5वटा रोटी र 2टा माछा दिनुभयो, यीशुले त्यसलाई गुणात्मक तरिकाले वृद्धि गराउनु भयो। जो व्यक्तिलाई पनि तपाईँले बाइबलमा हेर्नुहोस्, उत्पत्तिदेखि प्रकाशितसम्म जो व्यक्तिले पनि प्रभुलाई दिएको छ नि, प्रभुले कहिले त्यसलाई होल्ड गरेर राख्नु भएको छैन। प्रभुले के गर्नु भएको छ थाहा छ? लिएर त्यसलाई गुणात्मक तरिकाले वृद्धि गरेर बढाएर वापस दिनुभएको छ। सबैले भन्नु त आमेन। किनभने दिने कुरो चाहिँ नि कहिले पनि हारेको फर्मुला होइन, यो चाहिँ विजयको फर्मुला हो। सबैले भन्नुहोस् आमेन, हालेलुया। जब हामी बेस्ट दिन्छौँ नि प्रभुलाई, हामीले के बताइरहेका हुन्छौँ? तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हाम्रो बाबा हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। तपाईँ हामीमा प्रभुत्व छ, तपाईँको प्रभुत्व हामीमा छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। प्रभु भनेको के हो थाहा छ? तपाईँ मेरो सम्पत्ति पनि तपाईँको, मेरो जीवन तपाईँको, अनि मेरो सब कुरो पनि तपाईँको। जो मान्छेले यीशुलाई प्रभु बनाउँछ नि, धेरै मान्छेले यीशुलाई प्रभु चाहिँ उधारमा मात्रै बनाउँछ, तर पैसामा पनि बनाउनु पर्छ। धेरै पटक मान्छेले प्रभु चाहिँ यीशुलाई प्रभु चाहिँ उधारमा मात्रै बनाएको हुँदछ, तर उनीहरूको समयमा बनाएको हुँदैन। तर तपाईँ र मैले प्रभु चाहिँ यीशुलाई प्रभु चाहिँ हरेक क्षेत्रमा बनाउन आवश्यक छ। सबैले भन्नुहोस् आमेन। अनि मैले आज धेरै मानिसले प्रार्थना गरेको सुनेको छु। कतिजनाले यो प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई दाउद जस्तो बनाउनुहोस्। कतिजनाले प्रार्थना गर्नुहुन्छ। मैले पनि धेरै लामोदेखि यो प्रार्थना गरेको छु, प्रभु मलाई पनि बाइबलको दाउद जस्तो बनाउनुहोस्, दाउद जस्तो बनाउनुहोस्। अनि दाउदकोमा पनि धेरैवटा कारण थियो, किन दाउद यति आशिषित भयो भन्ने धेरै कारण थियो। ऊ प्रभुको हृदयको मान्छे, प्रार्थना गर्ने मान्छे, एकदम प्रेज एन्ड वर्सिप गर्ने मान्छे। तपाईँले बाइबलमा देख्नुहुँदछ कि दाउद राजा एकदम नम्र मान्छे, एकदम अभिषेक शमूएलबाट अभिषेक भएको, प्रभुले अर्डेन गर्नुभएको, नियुक्त गर्नुभएको प्रभुको मानिस। अनि 40-40 वर्षसम्म पनि दाउद राजा राजा हुँदाखेरि यति प्रभुले सफलता दिनुभयो। जब तपाईँले पहिलो राजा आउनुहोस्, हामी पहिलो राजामा, यो चाहिँ म तपाईँ सबैले पल्टाएको चाहँदछु। हामी अर्को स्लाइडमा जानेछौँ। जब हामी पहिलो राजा, जब तपाईँले पहिलो राजा होइन, पहिलो इतिहास 29 अध्याय, म तपाईँलाई यो 1 देखि 9 पदसम्म पढ्न चाहँदछु। हो, दाउद राजाको जीवनमा नि प्रभुले किन आशिष दिनुभएको रहेछ भन्दाखेरि दाउद राजा आराधक मात्रै होइन, दाउद राजा प्रभुको हृदयको मान्छे मात्रै थिएन, दाउद राजा लडाइँ गर्ने गोलियतलाई लडाउने मात्रै थिएन, दाउद राजा अभिषेक त भएको मात्रै होइन, दाउद राजा हो नम्र मान्छे मात्रै होइन, प्रभुबाट नियुक्त भएको अभिषेक भएको व्यक्ति मात्रै होइन, तर दाउद राजा के रहेछ थाहा छ? प्रभुलाई दिने व्यक्ति रहेछ। सबैले भनौँ आमेन। प्रभुलाई दिने व्यक्ति रहेछ। हेर्नुहोस् है, मन्दिर सोलोमनको समयमा मन्दिर बनिनु पर्यो, अनि दाउद राजाले मन्दिर बनाउनुको लागि कति दिएको छ हामी सारा। म तपाईँलाई कहाँदेखि पढ्न चाहँदछु भने, 2 पददेखि पढ्न चाहँदछु। म 2 पददेखि पढ्छु ल, 2 पददेखि पढ्न चाहन्छु। यहाँ बाइबलले के भन्दछ? मेरो सबै बलले भ्याएसम्म मैले मेरो परमेश्वरको मन्दिरको लागि सुनको कामको निम्ति सुन, चाँदीको कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलमको निम्ति फलम, काठको निम्ति काठ, हो मणिघरको निम्ति अनियक्स, फिरोस, विभिन्न रङका पत्थरहरू, सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिरहेको छु। हालेलुया। हेर्नुहोस् है, मन्दिर बनाउनु भन्दा अगाडि नै दाउद राजाले मन्दिरको लागि पहिले नै सुन, चाँदी, विभिन्न किसिमको पत्थरहरू। अनि यहाँ बाइबलले भन्दछ, त्यसबाहेक मेरो परमेश्वर मन्दिरप्रति मलाई यति ज्यादा, म 4 पददेखि पढ्न चाहँदछु ल, 4 पद, अर्थात् 1 टन, आमा सुन पनि थोरै दिएको छ त, हेर्नुहोस् है यहाँ सुन पनि थोरै दिएको छ, अर्थात् 1 टन, 100 टन सुन, 240 टन निखुर चाँदी, मन्दिरको भित्ताहरू मोहर्न, सुनको कामको निम्ति, चाँदीको कामको निम्ति, अनि निपुण कारिगरले गर्ने सबै कामहरूको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्नको परमप्रभुलाई अर्पण गर्न को राजी छ? तब घर घरानाहरूका नायकहरू, इजरायलका कुलहरूका अधिकृतहरू, हजार र सय सेनापतिहरू, राजाहरू, राजाका सेवाको जिम्मामा रहेका अधिकृतहरूले राजी खुसीसित परमप्रभुको मन्दिरमा कामको निम्ति 170 टन 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसा र 3500 टन फलाम दिए। त्यसबाहेक जस जसकहाँ दामी दामी रत्नहरू थिए तिनीहरू ती कोर्सेनी यिहिएलका जिम्मामा परमप्रभुको मन्दिरका भण्डारको निम्ति दिए। 9 पदले भन्दछ, मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकोमा आनन्द मनाए, किनकि तिनीहरूले आफ्नो हृदयमा भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भयो। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, किन दियो थाहा छ दाउद राजाले? सबैले भन्नुहोस् त मसँग, दाउद राजाले, मजाले भन्नु त, दाउद राजाले किन दिए? किनभने दाउद राजा धनी भएको कारणले होइन, राजा भएको कारणले मात्रै होइन, तर दाउद राजाले प्रभुको मन्दिरको लागि दिएको एउटा कारण रहेछ। 3 पदले भन्दछ, त्यसबाहेक मेरा परमेश्वर मन्दिरको निम्ति मलाई ज्यादै भक्ति भएको हुनाले। हेर्नु, हेलो, यता हेर्नुहोस् त, जसले प्रभुलाई धेरै माया गर्छ नि उसले आफ्नो जीवनको सबभन्दा उत्तम कुरो प्रभुलाई दिँदछ। अनि दाउदले किन दिनु सकेको थियो थाहा छ? किनभने मन्दिरप्रति, प्रभुप्रति दाउदको जीवनमा यति ठुलो भक्ति थियो नि, टनको टन, 100 टन, 150 टन, 300 टन प्रभुलाई किन दिनु सक्यो? उसको यस सामर्थ्यले भ्याएभन्दा पनि धेरै किन दिनु सक्यो? किनभने बाइबलले भन्दछ मन्दिरप्रति र प्रभुप्रति दाउदको यति धेरै भक्ति थियो। यदि हामीमा भक्ति छ, प्रभुलाई आदर छ, प्रभुलाई माया गर्छ भने नि हामी प्रभुलाई उत्तम कुरो दिँदछौँ। सबैले भन्नुहोस् आमेन। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, सुन्नुहोस् है। जब मैले मार्क हेङ्किनको एउटा स्टेटमेन्टलाई पढेँ, मेरो त दिमाग खोल्यो। धेरैजनाले प्रभुलाई यसरी भन्छन्, प्रभु म दाउदको जस्तो गाउन चाहन्छु। धेरैले भन्छन्, प्रभु म दाउदको जस्तो योद्धा गर्न चाहँदछु। तर धेरै कम्तीले भन्छन्, प्रभु म दाउदको जस्तो दिन्छु। दाउद आराधक मात्रै थिएन, लडाइँ गर्ने मात्रै थिएन, तर दाउद दिने व्यक्ति पनि थियो। कतिजनाले हामी प्रार्थना गर्छ, प्रभु म दाउदको जस्तो दिन्छु भनेर, दाउदको जस्तो दिन्छु भनेर। A lot of people want to sing like a David sang, a dance like a David's dance, but there is just too few people. They want to, too many, too less people who want to give like a David. धेरै कम्ती छ आज मण्डलीमा। म गाउँछु, म गाउँछु, म नाच्छु, म उफ्रन्छु, म ताली बजाउँछु। तर कहिले हामीले यो भजनमा गाएको छ, म दिन्छु, दाउद जस्तो दिन्छु, कहिले भनेको छ? भन्दैन नि हामी, होइन? हाम्रो जहिले पनि प्रभु नाच्छु, म दाउद जस्तो नाच्छु, म उफ्रन्छु, हात उचाल्छु, ताली बजाउँछु, म गाउँछु, त्यतिमै सीमित छ। तर दाउदको जीवन चाहिँ नि गाउनेमा मात्रै सीमित थिएन, तर प्रभुलाई दिनुको लागि थियो। हालेलुया। हामी त दाउद जस्तो हुनु चाहने, तर लोभी हात बोकेर खालि लोभी कचक कचक्क पार्ने, कचक कचक पार्ने। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झै। लडाइँ पनि दाउद जस्तो खेल्ने अरे, नाच्नु पनि दाउद जस्तो अरे, तर कसैको पनि हाफ प्यान्ट चाहिँ खुस्किएको छैन अहिले। किन गाउँछन् कोनि त्यसरी चाहिँ। तर दाउद त आफू नाङ्गो वस्त्र हुन्जेलसम्म प्रभुलाई माया गर्ने मान्छेलाई उफ्री पनि भन्नु पर्दैन, प्रभुलाई माया गर्ने मान्छेलाई लडाइँ खेल्छ पनि भन्नु पर्दैन, प्रभुलाई माया गर्ने मान्छेले नि हम्बल नम्र हो भन्नु पनि पर्दैन, प्रभुलाई माया गर्ने मान्छेले नि त्यो दाउदले जस्तो स्यान्डविच ब्याग बोकेर राजा अभिषेक भएको मान्छे पनि हम्बल भएको छ।
दाउद जस्तो हुन चाहने हो भने नि, दाउद लडाइँ गर्ने मात्रै थिएन, गाउने मात्रै थिएन, नाच्ने मात्रै थिएन, आराधक मात्रै थिएन, ऊ अभिषेक मात्रै थिएन, नाच्ने मान्छे मात्रै थिएन, तर दाउद दिने व्यक्ति थिए, दिने व्यक्ति थिए। अनि म तपाईँलाई बताउन चाहन्छु, कसलाई कसको पालामा दियो थाहा छ? ऊ ताम्सेर गयो प्रभुकोमा, प्रभु म मन्दिर बनाउँछु। प्रभुले के भन्नु, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, तैँले मन्दिर बनाउनु पाउँदैनस्, तर तेरो छोराले बनाउन पाउँछ। उसले आ मेरो नाम त नहुने रहेछ, म दिँदिनँ, मैले कति जोगाएर राखेको थिएँ, म दिँदिनँ भनेन उसले। जसले पनि बनाओस्, तर मैले प्रभुलाई जे भाकल गरेको छु म त्यो दिएर नै छाड्छु। सबैले भन्नु त आमेन। तपाईँकोमा नहोला, हामी तपाईँलाई खुल्ला तरिकाले राख्छौँ। हाम्रो मण्डलीको भवन खोज्ने काम, जग्गा खोज्ने काम र मान्छे खोज्ने काम भइरहेको छ, तबसम्म हामी राखिराख्छौँ। मैले प्रभुलाई यस्तो तरिकाले भनेको छु, प्रभु म सालिनी मण्डलीको लागिलाई भिन्दै एउटा टोक्रे के अरे यो कन्तुर बनाउँछु, किनभने यो म पास्टर भएको कारणले गर्दा होइन, राजा दाउद राजा भएको कारणले दिएको होइन। 3 पदले के भन्दछ, प्रभुप्रति धेरै भक्ति थियो, मैले दिएन भने अरू प्रजाले पनि दिँदैनन् भनेर होइन दाउदले दिएको, तर बाइबलले के भन्दछ, उसको ऊप्रति परमेश्वरप्रतिको भक्तिको कारणले गर्दा दिएको। अनि तपाईँको दियाइ पनि नि पास्टर बाबुले भनेको कारणले होइन, तपाईँको दियाइ पनि नि मेरो नाम रेजिस्टरमा आउँछ भन्ने कारणले होइन, तर तपाईँको दियाइ प्रभु म तपाईँलाई सबभन्दा धेरै माया गर्दछु। सबैले भन्नुहोस् आमेन। तपाईँकोमा जति होस् लिएर आउनुहोस्। खाम तपाईँकोमा ठुलो थिएन, यही चर्चको खाम लिएर जानुहोस् दशौँ साल्ने, तर तपाईँ प्रभुको भवनको लागिलाई दिनुहोस्, जति सक्नुहुन्छ दिनुहोस्, दिनुहोस्। यहाँ तपाईँले देख्नुहुँदछ सबै व्यक्तिहरूले दिएको छ मन्दिर बनाउनुको लागिलाई। पुरानो नियमको मन्दिर प्रभु कुनै कुनै समयमा आउने ठाउँमा उनीहरूले राजी खुसीले दिएको छ। अब हामी त प्रभुको महिमाको काम हेर्नुहोस् है। अब दाउद राजाले किन दियो थाहा छ? मैले यो खण्ड पढ्दै थियो, मलाई साह्रो मजा लागेको। आउनुहोस् न एक पद पढौँ त हामी। दाउद राजाले किन दियो? त्यसपछि राजा दाउदले सारा समुदायमा भने, मेरो छोरा सलोमन कलिलो उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नुभयो भएको छ। अब उसले किन दिँदैछ? यो काम महान छ, किनकि यो भवन मानिसहरूको निम्ति होइन, तर परमप्रभु परमेश्वरको निम्ति हो। हामी किन दिन्छौँ थाहा छ? यो पास्टर विनयको लागिलाई होइन, यो कुनै व्यक्तिको लागिलाई होइन। हामी दिन्छौँ किनभने परमेश्वरको निम्ति। सबैले भन्नुहोस् न आमेन। यहाँ सोलोमनले के अरे दाउदले भन्नु सक्थ्यो नि, म मेरो छोराको नाम राख्नका लागिलाई, मेरो छोराको लागिलाई म दिन्छु भन्न सक्थ्यो। तर दाउदले के गरेको छ थाहा छ? दाउदले के गरेको छ? परमेश्वरको महान कामको लागिलाई दिएको छ। अनि आज हामी के को लागिलाई दिन्छौँ? परमेश्वरको महान कामको लागिलाई दिन्छौँ। सबैले भन्नुहोस् न आमेन। रिसेन्टली मैले एउटा के अरे मेसेज पाएँ, रेडियो कार्यक्रम सिद्धिने बित्तिकै एकजनाले कल गर्नुभएछ। रेडियो कार्यक्रमको अन्तमा हामी टेलिफोन नम्बर पनि दिन्छौँ कुमार सिंह विष्टको नेपालमा। पास्टर विनयको वचन मैले यहाँ मात्रै होइन, कतार विदेशमा हुँदैदेखि सुनेको। उहाँले भन्नुभयो मलाई धेरै हजार बाँकी लागेको थियो, तर जब जब मैले पास्टर विनयले बोलेको वचन सुन्न थालेँ तब मेरो बाँकी अहिले चुक्ता भएको छ। किनभने यो काम चाहिँ नि, प्रभुको काम चाहिँ साधारण काम होइन। यहाँ बाइबलले के भन्दछ? परमप्रभुको यो काम चाहिँ एकदम महान काम हो। अनि यो मण्डली जो गिन्दैछौँ नि हामी, यो पनि महान काम हो। किनभने यहाँ प्रभुको काम हुनुपर्दछ। निरुत्साहित भएको व्यक्तिहरूले आशा पाउने गर्दछ, प्रभु नभएको व्यक्तिहरूले प्रभु पाउँदछ। हामीले मन्दिर बनाउन, सबैले भन्नु त, मन्दिर बनाउन। हेर्नुहोस् है, सोलोमनले मन्दिर बनायो, बनाउने काम सोलोमनको, तर महिमा झार्ने काम परमेश्वरको। हामी पनि ठाउँ बनाऊ, भर्ने काम परमेश्वरको। सबैले भन्नुहोस् आमेन। भर्ने काम कसको अरे? अब प्रभुलाई के भाकल गर्नु भएको छ? मैले लिएर आएको, यहाँ मैले लेखेको छु, यहाँ हेर्नुहोस्, तपाईँले ह्याप्पी सुन्दै हुनुहुन्छ। यहाँ ढक्कीहरू पनि छ, ढक्कीहरू पनि छ।
मेरो घरमा वरिपरि भएको भेल्लादेखि ब्यागमादेखि केहीमा पनि ल्याएर खाँदिहाल्छु म। यहाँ तर हेर्नुहोस् है, यहाँ Word and Life Church Fund, Pastor Binay family. यसरी प्रभुलाई प्रतिज्ञा गरौँ त, जसले पनि प्रभुलाई दिएको छ नि, प्रभुले कहिले पनि त्यो व्यक्तिलाई रित्तो पार्नु भएको छैन। जसले दिएको छ प्रभुले तिनीहरूको कोख भर्ने काम गर्नु भएको छ। मैले पनि क्याब्रिना जन्मिनुभन्दा अगाडि प्रभु एभ्री महिना एउटा सेवकाईलाई $50 छरेको हुँ, किनभने हाम्रो दियाइले प्रभुलाई बताउँदछ कि हामी कतिको माया गर्छौँ। अनि माया गर्ने व्यक्तिलाई त भन्दछ नि, सुनको त्यो आकाशको चन्द्रमा पनि झारिदिन्छु। उनीहरूले झार्छन् कि झार्दैनन्, तर हाम्रो परमेश्वरले चाहिँ यदि हामी उहाँलाई माया गरेका छौँ भने नि सबै कुरा गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। हेर्नुहोस् त, प्रभुलाई माया गरेको कारणले गर्दाखेरि प्रभुले यो के अरे लाजरसलाई माया गरेको कारणले 4 दिन भएको लाजरसलाई त बिउताउनु भएको छ। हामी प्रभुलाई दिउँ न। लाजरस, मार्था र मरियमले आफ्नो घर प्रभुलाई दिए। त्यो चियानलाई उनीहरूले घर बनाउनु परेन, चियानै रित्तो बनाइदियो, चियानै रित्तो बनाइदिनु भयो येशूले। सबैले भन्नुहोस् आमेन। हामी प्रभुको वचनको लागिलाई ताली बजाएर धन्यवाद दिनेछ।